जेएस भाइ कति बित्यो?
नमस्ते तपाईँ सबैजनालाई, बस्नुहोस्। अलिकति ढिलो भयो हामी आउन, तपाईँहरूको यो फिल्म सुरु हुनुभन्दा अगाडि आउने हाम्रो प्लान थियो, आउँदा आउँदै ढिलो भयो, क्षमा चाहन्छौँ, बिचमा डिस्टर्ब गर्नु पऱ्यो तपाईँहरूलाई। हामी यही जात्रै जात्राको निम्तोको क्रममा यहाँ आइपुगिरहेछौँ पूर्वतिर। आज हामी यहाँ दमक हुँदै भोलि इटहरी अनि विराटनगर र धरान पुग्नेछौँ। यहाँहरूलाई कस्तो लागिरहेको छ अहिलेसम्मको लागि?
एकदम राम्रो, एकदम राम्रो छ।
जात्रा चाहिँ अब भर्खरै सुरु हुँदैछ, योसम्म चाहिँ हामीले फर्स्ट एक्ट भन्छौँ हामी। अब चाहिँ रमाइलो हुनेवाला छ, हेर्दै जानु होला होइन, तपाईँहरूलाई मजा आउन सक्छ। र यदि तपाईँहरूलाई मजा आयो भनेदेखि चाहिँ यो कुरा चाहिँ घरसम्म पुर्याइदिनु होला। सोसियल मिडियाहरू यति धेरै छ, राम्रो चिज चाहिँ सबैले हेर्न पाउनुपर्छ भन्ने जस्तो लाग्छ भनेदेखि चाहिँ यो कुरा चाहिँ सोसियल मिडियाहरूतिर पनि गरिदिनु होला।
माइती मामली मामा घर ससुराली सबैतिर भनिदिनु होला यो कुरा चाहिँ, यदि तपाईँलाई सिफारिस गर्न लायक लाग्यो भने मात्रै है। कुरा त्यही हो। वर्षा यहाँ।
हेलो नमस्ते। कतिजनाको यो सेकेन्ड टाइम होला फिल्म हेर्न आउनु भएको, कतिजनाको फर्स्ट टाइम होला। I'm sure तपाईँहरूलाई एकदमै धेरै मनपर्छ। फर्स्ट टाइम आउने भएकोहरूलाई चाहिँ एकदमै धेरै इन्जोय हुन्छ होला। सेकेन्ड टाइम आउनु भएकोहरूलाई पनि धेरै नै हुन्छ, थर्ड टाइमसम्म चाहिँ अलिकति गाह्रो होला।
सेकेन्ड टाइम आउनेहरूलाई चाहिँ अरूले ल्याएछ भने चाहिँ मजै लाग्छ, आफ्नै पैसा।
र अहिले हामी अलि सस्पेन्स खोल्नुभन्दा अगाडि नै रोकेको छौँ, सो अलिकति यो पछि अझ धेरै एन्टरटेनमेन्ट बाँकी नै छ, इन्जोय गर्नु होला।
विपिन,
तपाईँहरूलाई क्षमा प्रार्थी भन्छु है, म चाहिँ यो रोक्नु पऱ्यो, चल्दा चल्दै
लाकी भयो भन्ने कुरा
त्यो भयो होइन। अब खासमा त यही हो कुरा चाहिँ हामी प्रमोसन गर्दै आएको हो होइन। तपाईँहरूलाई मन पऱ्यो भने चाहिँ अरूलाई भनिदिनलाई, अरूलाई हेर्न जानु होला, अथवा राम्रो लाग्यो चाहिँ भनिदिनलाई लोभ नगर्नु होला होइन। अरू अरू पनि पठाइदिनु होला साथीहरू, दामी छ यो।
त्यही सोह्र बोलिदिनुहोस् न एकचोटि।
जेएस भाइ हानिदिनु।
दाइ दर्शन
यतापट्टिबाट उहाँहरूलाई थोरै सर्टकटमा हाम्रो पत्रकार मित्र साथीहरूले चाहिँ केही क्वेसनहरू छ भने।
ए जेएस भाइ बसौँ न। लु त प्रश्न राखौँ, अगाडि बस्ने सरहरूबाट प्रश्न जाओस् त।
छैन मेरो केही
दाइको चाहिँ आज पसल बन्द गर्न मिलेन।
हालौँ न चलचित्र पत्रकार।
ए मैले छोडिसकेँ।
कमाइ सोधौँ न अहिलेसम्मको।
सुनको कैँची हो।
पूर्व आउनु भएको छ यो आज कुनै हलहरूमा पूर्व अरू हलहरूमा पुग्नु भएको यहाँ आउँदा कस्तो पाउनुभयो?
हामीहरूले काठमाडौँ हुँदादेखि नै यहाँको जुन खालको प्रतिक्रियाहरू थियो एकदमै राम्रो उत्साहजनक उपस्थिति छ हलमा पनि र मान्छेहरू पनि एकदमै मन पराइराख्नु भएको छ भन्ने खालको प्रतिक्रिया आएको भएरै हामी आइपुग्यौँ। र जुन हामीले सोचेअनुसार नै पायौँ, यहाँका मान्छेहरूको उत्साह अनि उपस्थितिहरू चाहिँ हामी उत्साहजनक छ।
यो जस्तो व्यापारसँग पनि जोडिहाल्छ चलचित्र भन्ने बित्तिकै होइन, के छ अहिलेसम्मको व्यापार भन्न मिल्छ भने भनिदिनु न।
हिजोसम्म कति पुगेको गर्दाखेरि लगभग 3 पुगिसकेको स्थिति छ हिजोको स्थिति गर्दाखेरि। अब त्यो चाहिँ हामीहरूलाई बेलुका बेलुका डिसिआर आउँछ, आजको चाहिँ थाहा छैन, तर 3 करोड पुगिसकेको स्थिति छ हिजोसम्म।
3 करोड। जेएस भाइ बसौँ न।
क्यामेराले खिच्ने
होइन, अब सिनेमा भनेको सबै सिनेमा उस्तै खालको हुँदैन। जस्तो जात्रा बनाएँ मैले, त्यसपछि शत्रु गते बनाएँ र जात्रै जात्रा बनाउँदासम्म होइन, किन सबै सिनेमा चाहिँ एउटै खालको आवाज आउने त्यस्तो हुँदैन। किनभने शत्रु गते जे हिसाबले बनाएको थियो त्यसमा अब्बल निक्लेको हो, किनभनेदेखि 13-14 करोडको ग्रस गरेको फिल्म हो होइन।
त्यति धेरै मान्छेले माया गर्नुभएको फिल्म हो। जात्रा अर्कै टाइपको थियो, शत्रु गते मास अडियन्सको लागि फिल्म थियो होइन, र जात्रै जात्रा चाहिँ शत्रु गते र जात्राको बिचको फिल्म भन्छु म होइन। यो चाहिँ मासलाई पनि हुने कमर्सियल फिल्म हो र क्रिटिक्सहरूले पनि एकदमै मन पराइदिइराख्नु भएको छ, सबैबाट राम्रो आइरहेछ, दर्शकबाट त झनै राम्रो।
जात्रा र यसमा चाहिँ जम्मा सुन मात्रै जोडिएको
होइन होइन होइन, के हो, म चाहिँ जात्रा र जात्रै जात्रामा पैसा सुन, यो खास पैसा होइन, सुन र जात्रा पनि पैसाको कथा होइन कि, र यो पनि सुनको कथा हामीले भन्न खोजेको होइन।
सुन र दावा जोडिएको होला अलिकति।
सुन भनेको एउटा त्यो सपना देख्ने केटाहरूलाई चाहिँ दुःख दिने एउटा टुल्स मात्रै हालेको हामीले, पैसा सुन खास यो तिनजना तपाईँहरू हामीहरू जस्तै सबैजना जस्तो जसले चाहिँ एउटा सपना देख्छ, घर हुनुपर्छ, बच्चाहरूलाई राम्रोसँग पढाउनुपर्छ र एउटा भुइँको जिन्दगीभन्दा अलिकति माथिको जिन्दगी चाहिँ हाम्रो चाहिँ अब बिताउनुपर्छ भन्ने जुन सपना देख्ने केटाहरूको उनीहरूको चाहिँ सपना पुरा गर्न गरेको सङ्घर्ष र त्यो सपना भत्किँदाखेरि पाएको दुःख कष्ट पीडा त्यसको बारेमा फिल्म हो जात्रा जात्रै जात्रा। नभए यो सुन त हामीले पैसा त यो दुःख दिने चिज मात्रै जोडेको, यो त यसको ठाउँमा जग्गा हुन्थ्यो होला, अर्को चिज सम्बन्ध हुन्थ्यो होला, त्यसले केही असर गर्दैन थियो। यो विशुद्ध एउटा जीवनसँग नजिक भएको फिल्म हो भन्छु म।
रबिन दालाई के छ एज अ प्रोड्युसर?
जुन हामी त पहिल्यै स्क्रिप्टदेखि नै कन्भिन्स भएर लगानी गरिराखेका हुन्छौँ होइन, त्यो रिस्क लिन हामी पहिल्यै रेडी भइसकेका हुन्छौँ। तर अब एउटा दर्शक भएर पनि आफ्नो चिजलाई हेर्न सक्नुपर्छ भन्ने लाग्छ।
पशुपति प्रसाद पछाडि होला नि
जात्रा गरेपछि, पशुपति प्रसादपछि जात्रा गऱ्यौँ, जात्रापछि।
फडिन दाइ
हस् हस्, तपाईँहरूलाई धेरै बेर हामी पुऱ्याउँदैनौँ।
हुन्छ, हामी तपाईँहरूले सिनेमा सकिएपछि हामी फेरि भेट्छौँ तपाईँहरूलाई। साँच्चीकै सिनेमा कस्तो लाग्यो भन्ने चाहिँ ठ्याक्कै अहिले, किनभने अहिले त सुरु नै भएको छैन फिल्म, ठ्याक्कै यो सुन भेटेपछि सुरु हुने हो जात्रा चाहिँ। ठ्याक्कै अब तपाईँहरूलाई मजा आउनेवाला छ, हेर्नु। हामी सो सकेपछि फेरि भेट्छौँ तपाईँहरूलाई।
पछि भेट्छौँ हामी
उहाँहरू जानुहुन्छ
होइन, अहिले चाहिँ एकछिन।
अहिले हामी।
DY Creation.